नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुक गजबको राजनीतिक संस्कारबाट गुज्रिँदैछ। प्रधानमन्त्री केपी ओली काठमाडौँ कब्जा गर्न कार्यकर्ता उक्साउँछन्। कंग्रेस निर्दोषिताको सर्टिफिकेट बाँड्छ र राप्रपा छेडभरमै गणतन्त्र फालेर जनताले अस्वीकार गरेको राजतन्त्र फेरि ल्याउँछु भनिरहेको छ। तर यी सबै विषयले जनतालाई भने प्रताडना बाहेक केही दिनै सकेको छैन। जेठ 15 गते गणतन्त्र दिवस मनाउने र राजा ल्याउनेहरू बीच भिडन्तको खतरा समेत उत्तिकै छ। तर संयमता जनस्तरबाटै अपनाउनुको विकल्प छैन। भिजिट भिजामा नेपालीहरूलाई बेच्ने कुकृत्यको गम्भीर आरोप लागिसकेपछि if but नगरी पदबाट राजीनामा दिएर छानबिन गर भन्नुपर्नेले प्रमाणित भए राजनीति छाड्छु भन्दै घुर्की लगाउँछ अनि त्यसलाई उसको दलले सिरोपर गर्छ र भन्छ हामीले निर्दोष देख्यौँ, राजीनामा दिनै पर्दैन। यता न्यायालयमाथि प्रश्न गर्नेहरू पनि छन्। थुनामुक्त भए न्याय पाएको भन्न मिल्ने, थुनामै रहनु परे अन्याय भयो स्वीकार गर्छौँ भन्ने, अनि न्यायालय सामान्य आदेश लेख्न पनि घन्टौँ समय लगाएर शङ्का सृजना गर्ने। विश्वास त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका आफै आफ्नै कर्मले गुमाउने बाटोमा उद्धत छन्। विधिको शासन र कानुनी राज्य स्थापना हुन सकेन भने जस्तो सुकै भीमकाए उलटफेर ल्याए पनि दिगो हुन सक्दैन। मुट्ठीभरले स्वाद, स्वार्थ र मस्ती त गर्छन्, तर विद्रोह हुन्छ, सामाजिक अमन चयन भत्किन्छ। अन्तत यसले पनि प्रभाव फेरि सर्वसाधारणलाई नै पार्ने हो। राजनीतिले बाटो बिराउन खोजिरहेको छ। बाहिरी हस्तक्षेप शीर्ष नेताहरूको बेडरुमसम्म नै पर्न थालेको छ। सार्वभौम र स्वाधीन नेता पाउनै कठिन हुने स्थिति बन्न खोज्दैछ। यी सबै विषयमा जनताले सोचपूर्वक कदम चाल्न आवश्यक छ। गणतन्त्र फाल्न खोज्नेहरू हुन् वा रक्षा गर्नेहरू नै पुरातनवादी बाटोमा होइन, अग्रगमनको बाटोमा जाने बाहेकालाई अस्वीकार गर्नुको विकल्प छैन। यसतर्फ ध्यान जनता आफैले दिनुपर्नेछ।
अब न्युज 8 हेडलाइन्स। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि प्रतिपक्षी दलहरू रणनीति नै बनाएर प्रतिरोधमा कांग्रेसले दियो निर्दोषिताको सर्टिफिकेट। राजीनामा प्रकरणमा कांग्रेसमै मतभेद।
म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
पार्टीभित्रको चर्को आलोचना र विरोधपछि गृहमन्त्रीको पक्षमा कांग्रेसको संस्थागत निर्णय। प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा भने तितरबितर, जथाभावी नबोल्न ओलीलाई गगनको चेतावनी।
जे जति कुराहरू बाहिर सुनि यस्ता कुराहरू नदोहोरियोस्।
एकै दिन माओवादी केन्द्रले गर्यो दुई पार्टीसँग एकता र समायोजन सम्पन्न। बाबुराम महिन्द्रा छोड्दा गंगा नारायण बने सचिव।
गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको।
समाजवादी क्रान्तिका लागि अघि बढ्ने प्रचण्डको दावी। गणतन्त्रवादी र राजावादी बीच जेठ 15 गते मुठभेडको संकेत। राप्रपासहित राजावादीको शक्ति प्रदर्शन गर्ने, गणतन्त्र दिवसलाई भव्य बनाउन भन्दै सरकार आफ्नै तयारीमा। र नेपाल भारत खुला सीमा सहजतासँगै समस्याको रूपमा देखा पर्दै अपराध न्यूनीकरणदेखि चोरी पैठारी प्रमुख समस्या नीति तथा कार्यक्रमबाटै व्यवस्थित गर्न माग। हामी निरन्तर न्युजमा छौँ। भिजिट भिसा प्रकरणले पदीय सङ्कटमा परेका गृहमन्त्री रमेश लेखक विरुद्ध राजनीतिक घेराबन्दी नै हुने स्थिति बनेको छ। प्रतिपक्षी दलहरूले गृहमन्त्री लेखकलाई मार्ग प्रशस्त गर्न भनिरहेको बेला प्रतिपक्षी दलहरूको माग सम्बोधन होला। सत्तारूढ दलभित्रै चलेको जुहारीदेखि प्रतिपक्षीको जोडबलले प्रश्न र शङ्का उब्जाएको छ। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणपछि चलेको राजनीतिक हलचल सेलाएको छैन। भिजिट भिसामा पठाउन अध्यागमनमा हुने सेटिङ र त्यसमा आर्थिक लेनदेनले हाम्रो अवस्थाको उजागर गरिदिएको छ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकादेखि तेस्रो मुलुक पठाउने काममा समेत गृह मन्त्रालयदेखि गृह प्रशासनका अधिकारी हुँदै विभिन्न क्षेत्रमा मानिसहरू सक्रिय रहेको आरोपमा अहिले पनि अदालतमा मुद्दा चलिरहेको छ। यस्तो स्थितिमा फेरि भिजिट भिसा प्रकरण सार्वजनिक हुँदा गृहमन्त्रीदेखि गृह प्रशासन नै जोडिन पुग्नुले विदेश सपनामा नागरिकमाथि राज्यले कसरी मोलबलाई र किनबेच गरिरहेको छ भन्ने कुरा छरपष्ट हुन थालेको छ। भिजिट भिसामा विदेश पठाउने निश्चित रकम लिने गरेको आरोपमा अध्यागमनका प्रमुख तीर्थराज भट्टराई पक्राउ परेपछि यसबारेमा अनेक विषय सार्वजनिक हुन थालेका छन्। तर केन्द्रमा छन् गृहमन्त्री रमेश लेखक। गृहमन्त्री लेखकले आफू कुनै पनि हालतमा संलग्न नभएको जिकिर गरिरहेका बेला प्रतिपक्षी दलहरूले यो विषयलाई पेचिलो बनाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद राम्ररी चल्न नदिने भनिसकेको छ।
उहाँले एउटा कुरा स्वीकारिसक्नु भयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाँचा लाउन बस्नुहुन्न, उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाँचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि।
रासोपासँगै माओवादी केन्द्रले पनि गृहमन्त्रीको राजीनामा अनिवार्य भनेको छ। गम्भीर आरोप लाग्दा पनि पदमै रहने विषयले राज्यलाई असफलतातर्फ लैजाने भन्दै राजीनामा प्रमुख अस्त्र भन्न थालेको छ।
अध्यागमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र अब यो चाहिँ सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा मागे पनि काङ्ग्रेसले संस्थागत निर्णय गर्दै निर्दोषिताको सर्टिफिकेट दिइसकेको छ। काङ्ग्रेसले गृहमन्त्री लेखक निर्दोष रहेको भन्दै राजीनामा दिन नपर्ने भनेको छ। तर काङ्ग्रेसभित्रबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भनेका नेताहरूमाथि भने खतरा देखाउन खोजिएको छ। डाक्टर शेखर कोइराला, सुनिल शर्मा र राजेन्द्र बजगाईसँग स्पष्टीकरण सोध्नुपर्ने सम्मका कुराहरू बैठकमा उठेका छन्। काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले ती नेतामाथि स्पष्टीकरण सोध्नुपर्ने भनिरहेको स्थिति छ।
हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग, राजेन्द्र बजगाईसँग।
बजगाईले सभापति शेरबहादुर देउवासँग पत्र लेखेरै राजीनामा मागेका थिए भने शेखर कोइरालाले सार्वजनिक अभिव्यक्ति मार्फत नैतिकता देखाउन अपिल गरेका थिए।
अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
यसरी काङ्ग्रेसभित्रबाटै नैतिकता देखाउनुपर्ने आवाज उठिरहेका बेला काङ्ग्रेसले संस्थापन निर्णय गरेर लेखकको बचाउ गरेको छ। तर प्रतिनिधि सभाको बैठक जेठ 13 अर्थात् मंगलबार रहेकोले संसद बैठकको दिन कस्तो स्थिति बन्छ भन्ने विषयमा चौतर्फी चासो देखिन्छ। प्रतिपक्षी दलले संसदमा राजीनामाको विषयलाई नै बटम लाइन बनाउने स्थिति देखिएको बेला लेखक भने पदीय गरिमा जोगाउन नसकेको आरोपसहित दबाव र सङ्कटमा हेलिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गृहमन्त्री रमेश लेखकको राजीनामा प्रकरणले राष्ट्रिय राजनीति नै चलायमान बनेको छ। भिजिट भिसा प्रकरणमा नाम जोडिएका गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने सत्तापक्ष र विपक्षबाट चर्को आवाज उठिरहेको छ।
सोमबार बसेको कंग्रेस पदाधिकारी बैठक र आइतबार बसेको एमाले सचिवालय बैठकले भने लेखक निर्दोष रहेको निष्कर्ष निकालेको छ। उता विपक्षी दलले गृहमन्त्रीले राजीनामा नदिए संसद अवरोधको चेतावनी दिएका छन्। यसले नयाँ आर्थिक वर्ष बजेट पासमा बाधा पुग्ने देखिएको छ। एक रिपोर्ट।
भिजिट भिसा प्रकरणले चौतर्फी दबावमा परेका गृहमन्त्री रमेश लेखकलाई सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले सफाई दिएका छन्। दुवै पार्टीले गृहमन्त्रीको राजीनामा अनावश्यक लाञ्छना लगाउने बाहेक अरू नभएको भन्दै विश्लेषण गरेका छन्। आइतबार कांग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारीको बैठकले गृहमन्त्री लेखक निर्दोष रहेको निष्कर्ष समेत निकालेको छ।
उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन।
कांग्रेस बैठकमा आगामी आर्थिक वर्षको बजेट पार्टी निर्माणका विषयमा समेत गम्भीर छलफल भएको नेताहरूले बताएका छन्। उसो त कांग्रेसभित्रैबाट गृहमन्त्री लेखकको राजीनामा माग भइरहेको छ। संस्थापन इतर पक्षका नेता शेखर कोइराला सहित सुनिल शर्मा, राजेन्द्र बजगाईले सार्वजनिक रूपमै राजीनामा माग गरेका छन्। कांग्रेसभित्रैबाट राजीनामा माग भएको विषयमा समेत पदाधिकारी बैठकमा छलफल भयो। बैठकमा सहभागी नेताहरूले गृहमन्त्रीको राजीनामा माग गर्ने नेताहरूलाई स्पष्टीकरण सोध्न सभापति शेरबहादुर देउवालाई सल्लाह दिएका छन्।
हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग, राजेन्द्र बजगाईसँग।
कांग्रेस बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अभिव्यक्तिबारे समेत सूक्ष्म छलफल भएको छ। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसका दिन जेठ 15मा एमाले काठमाडौँ कब्जा गर्ने दावी गरेका थिए। विशेष गरी ओलीले राजावादी आन्दोलनलाई निस्तेज पार्ने उद्देश्यले बोलेका थिए। तर कांग्रेस बैठकले प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई सामान्य रूपमा लिए पनि महामन्त्री गगन थापाले बोली सुधार आवश्यक रहेको बताएका छन्।
हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन। संविधानको प्रधानमन्त्री कल्पना पनि गरेन हुन्न। त्यसैले यो जे जति कुराहरू बाहिर सुनियो यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो।
सत्तारूढ दल एमाले कांग्रेसले गृहमन्त्री लेखकको राजीनामालाई सामान्य रूपमा लिए पनि यो विषय भने पेचिलो बन्ने देखिएको छ। विपक्षी खेमामा रहेका दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलले गृहमन्त्रीले राजीनामा नदिए संसद अवरुद्ध गर्ने चेतावनी दिएका छन्।
गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि त्यो पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। स्वतन्त्र निष्पक्ष छानबिनका लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको छ।
यता आइतबार केन्द्रीय पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले गृहमन्त्री लेखकको राजीनामा आवश्यक नरहेको निष्कर्ष निकालेको थियो।
हाम्रो सरकारमा छलफल नै भएको छैन। एउटा राम्रै भएको छैन, ठिकै भएको छ। त्यहाँ चाहिँ तपाईँको इमिग्रेसनमा जे खालको चाहिँ अनियमित भयो भनेर चाहिँ छानबिन भएको छ, छानबिन हुन दिनुहोस्।
गृहमन्त्रीको राजीनामै मागिरहेछ।
अनि अरू एउटा चाहिँ तपाईँको तीर्थ भट्टराई पक्राउ पर्छ, गृहमन्त्री राजीनामा दिनुपर्ने हुन्छ र कुरा।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई नयाँ बजेट अर्थात् आर्थिक वर्ष 2082-83 बजेट पास गर्नुपर्ने चुनौती छ। विधि अनुसार जेठ 15मा नयाँ बजेट संसदबाट पास गर्ने सरकारको तयारी समेत गरेको छ। यस्तो अवस्थामा विपक्षी दलले कडा रूपमा संसद अवरोधको रणनीतिमा उत्रिए भने सत्तारूढ दलमाथि दबाव बढ्ने देखिन्छ। तर कांग्रेस बैठकमा बजेट पास हुने अवस्था नबने गृहमन्त्री राजीनामाको ललिपप दिएर समेत अघि बढ्ने सक्ने कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेको दावी छ।
होइन, अवरुद्ध गर्यो भने त्यसपछि हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ। तर कुरा चाहिँ के छ भने हामीलाई विश्वास छ प्रतिपक्षले अवरुद्ध गर्दैन, किनभने भोलि नै गृहमन्त्रीले यो विषयमा स्पष्ट पार्दै हुनुहुन्छ संसद। भोलि उहाँहरू कुन ढङ्गले प्रस्तुत हुनुहुँदो रहेछ, तर के छ भने मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले विषयवस्तुलाई स्पष्ट पारिसकेपछि यो कुरा चाहिँ सदनमा फेरि।
कतिपयले गृहमन्त्री लेखकले नैतिकता देखाउनु पर्ने भनिरहेका छन् भने कतिपयले आरोपकै भरमा राजीनामा दिन नहुने टिप्पणी गरिरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल कांग्रेस एमालेको प्रचण्ड साथमा आएपछि पद जोगिनेमा गृहमन्त्री लेखक ढुक्क देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
माओवादी केन्द्र र गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकता भएको छ। पार्टी एकता नभनी समायोजन भनिए पनि यसलाई एकता मान्नुपर्ने भन्दै नेताहरूले समाजवादमा जाने दावी गरे। तर बाबुराम भट्टराईदेखि महेन्द्र राय यादव समेत छुटेपछि भएको एकतादेखि माओवादी केन्द्रलाई फाइदा पुर्याउला त प्रश्न, शङ्का र चासोहरू छरपष्ट देखिएका छन्। एक रिपोर्ट।
माओवादी केन्द्र र गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबीच समायोजन सम्पन्न भएको छ। लामो समयको रस्साकसीपछि माओवादी केन्द्र र महेन्द्र राई बाहेकको नेपाल समाजवादी पार्टीबीचको समायोजन कार्यक्रम सम्पन्न भएको छ। सोमबार दुई पार्टीले समायोजनमा हस्ताक्षर गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र गंगानारायण श्रेष्ठ नेतृत्वको नेसपाबीच समायोजन गर्ने सहमति पत्रमा प्रचण्ड र श्रेष्ठले हस्ताक्षर गरेका हुन्। कानुनी र अन्य पक्षका कारण पार्टी एकता भन्नुपर्नेमा समायोजन भनिएको भन्दै नेताहरूले समाजवादी क्रान्तिको बाटोमा लाग्ने जिकिर गरेका छन्।
केही उतार चढाव सहित हामी आजको दिनसम्म आइपुगेका छौँ र यसले एउटा स्पष्ट सन्देश दिएको छ। पार्टी एकताको, समायोजनको, एकीकरणको जे भने पनि सार एउटै हो। त्यसकारण हामी एउटा गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको प्रक्रियामा अगाडि बढिराखेका छौँ।
प्रचण्डले यस्तो जिकिर गरे पनि माओवादी केन्द्रको सचिवको जिम्मेवारी पाएका गंगानारायण श्रेष्ठले भने यो एकता नै भएको भन्दै बाबुराम भट्टराईदेखि महेन्द्र राईले एकताका लागि खास इच्छा नदेखाएको भन्दै दुखेसो समायोजन भन्दा एकता भएकोमा जोड दिएका श्रेष्ठले प्रचण्डको गुणगान समेत मजाले गाइदिए। प्रचण्डलाई नेताहरूको पनि नेता भनिदिए। उसो त श्रेष्ठले समाजवादी क्रान्तिका लागि सबै एकजुट हुनुपर्ने जोड दिए।
हिजो क्रान्तिको एउटा नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र आज फेरि अर्को समाजवादी क्रान्ति हामीले गर्नु परेको छ र उहाँको नेतृत्वमा फेरि अर्को समाजवादी क्रान्ति गर्नको निम्ति हिजोका तमाम सबै माओवादी लिगेसी बोकेकाहरू जो जो हामी जहाँ जहाँ छौँ हामी सबै एकताबद्ध हुनुपर्छ र त्यतिले मात्रै पनि पुग्दैन। हामी कम्युनिस्टहरू, क्रान्तिकारीहरू, वामपन्थी प्रगतिशील अग्रगामी सोच राख्नेहरू सबै नै यो एउटा महाअभियानमा हामी लामबद्ध हुनुपर्छ।
पार्टी समायोजनसँगै श्रेष्ठले माओवादी केन्द्रको सचिवको जिम्मेवारी पाएका छन् भने अन्य नेताहरूको व्यवस्थापन छिटै हुने बताइएको छ। महेन्द्र राई यादव भने पार्टीको नामसहित केही अडानका कारण अहिले एकतामा नआएको बताइएको छ। उसो त प्रचण्डले बिहान मात्रै यादवसँग छलफल गरेको दावी गरेका छन्। बाबुरामपछि महेन्द्र छुटे। माओवादी केन्द्रसँग पार्टी एकताको विषय लामो समयदेखि चलाए पनि एकताबाट छुटिएका बाबुराम भट्टराई प्रचण्डमाथि अनेक आरोप लगाउने गरिरहेका छन्। यता प्रचण्डले पनि बाबुरामलाई बुद्धि नभएको डाक्टर भन्ने गरेका छन्। दुई नेताहरूबीच शक्ति स्वार्थका कारण बिछोड भए पनि उनीहरूले चुनाव अघि नै एकता गर्ने सहमति गरिसकेका थिए। तर त्यो बेला महेन्द्र राई यादव बाधक बने। उनले पार्टी एकता चुनावपछि गर्ने र एकल चुनाव चिन्हमा जाने भनेपछि यसरी नै नेताहरू अघि बढे। तर समयक्रमसँगै बाबुराम बाहिरिए भने महेन्द्र राई यादवले नेतृत्व गर्न पुगे। महेन्द्र पार्टी एकता गर्दा नाम फेर्नुपर्ने अडानमा बस्न थालेपछि गंगानारायण श्रेष्ठले अल्झेर बस्न उपयुक्त ठानेनन्, अन्तत एकता गरिदिए। तर एकताको नेतृत्व गर्ने रहरसहित माओवादी केन्द्रसँग नियमित संवाद सम्पर्कमा रहेका महेन्द्र भने फेरि छुटेका छन्। पहिले बाबुरामलाई रोक्ने महेन्द्र अहिले आफै रोकिन पुगे। तर गंगानारायणले पार्टी एकता गर्दा 2/3 केन्द्रीय सदस्यको साथ लिएको जिकिर गरिरहेका छन्। तर प्रचण्डसँग नियमित सम्पर्कमा रहेका महेन्द्रले के गर्लान् यो विषय भने अहिले रहस्यमै देखिन्छ। अर्को पनि एकता। विजय सैजु नेतृत्वको नेपा राष्ट्रिय पार्टीसँग पनि माओवादी केन्द्रले एकता गरेको छ। काठमाडौँको नयाँ बजारमा कार्यक्रम आयोजना गर्दै एकता घोषणा गरिएको हो। विक्रमसम्म 2064 साल माघ 30 गते स्थापना भएको नेपा राष्ट्रिय पार्टीले जनताको राष्ट्रवादलाई आदर्श मान्ने गरेको दावी गर्ने गरेको छ भने माओवादी केन्द्रले मान्दै आएको मालेम्मावादलाई अँगाल्न तयार भएपछि यो एकता सम्भव भएको बताइन्छ। पार्टी एकता कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपा राष्ट्रिय पार्टीका अध्यक्ष विजय सैजुले समाजवादी यात्राको थालनी भएको दावी समेत गरे।
उमेश स्थापितलाई नै हामीले अध्यक्ष नै बनाएका छौँ नेवारैबाट। अब आउने दिनमा नेवारैबाट मन्त्री बनाउने विचार छ, अलि धेरै मन्त्री बनाउनु पर्छ भन्ने लागेको छ। हामी त्यसो गर्छौँ। तर आज हामीलाई खुसी के अर्थमा छ भने डाक्टर विजय प्रकाश सैजु एउटा बौद्धिक व्यक्तित्व पनि, राजनैतिक व्यक्तित्व पनि, कोर काठमाडौँको पनि नरदेवीको भने त कोर काठमाडौँ हो, त्यहाँको पनि साथीसँग पार्टी एकता गर्न पाउँदा हामीलाई खुसी लागेको छ।
अब नेपाल राष्ट्रिय पार्टी वास्तवमा हामी नेवा पार्टी नै गठन गर्ने भनेर आएका थियौँ, तर अन्तरिम संविधानले जातीय पार्टीको रूपमा नहुने भन्ने एउटा काम रहेछ। अनि हामी नेपाल, विशेष गरी नेपाल राष्ट्रिय पार्टी भनेर आएका हौँ। हामी जहिले पनि अब मधेसतिर सयौँ पार्टी छन्, नेपालमा 150, 150 भन्दा बढी पार्टीहरू छन्, तर हाम्रो नेवारहरूको बाहुल्यता भएको नेवारहरूको बाहुल्यता।
तराई मधेस जागरण अभियानपछि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानले जनतामा जागरण पैदा गरेको दाबीसहित पार्टी एकता र ध्रुवीकरणले थप उत्साह थपेको जिकिर गरिरहेको छ। माओवादी केन्द्रले पछिल्लो पटक सरकारमा भन्दा जनतामा ध्यान केन्द्रित रहेको दावी गर्दै विभिन्न सभाहरू समेत गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कैलाली भन्सार कार्यालय प्रमुख अनन्त प्रसाद तिमिल्सिनामाथि कुटपिट गर्ने समूहलाई कानून अनुसार कारवाही गर्न माग गर्दै भन्सारका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। भन्सार एजेन्ट महासंघ नेपालको नेतृत्वमा कर्मचारीहरू काम रोकेर आन्दोलनमा उत्रिएका हुन्। आन्दोलन स्वरूप उनीहरूले सोमबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म पेन डाउन गर्नुको साथै हातमा कालो पट्टी बाँधेर 3 घण्टा भन्सार जाँच पासको काम रोकेका थिए। कैलाली भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत अनन्त प्रसाद तिमिल्सिनालाई जेठ 10 गते राति 10 बजेको समयमा भन्सार परिसरभित्रै कुटपिट भएको थियो। तिमिल्सिनामाथि कुटपिटमा संलग्नलाई कारवाही तथा कर्मचारीमाथि शान्ति सुरक्षाको माग गर्दै आफूहरू आन्दोलनमा उत्रिएको महासंघ केन्द्रीय सदस्य उमेश घिमिरेले बताएका छन्। शान्ति सुरक्षाको प्रत्याभूति नभए आफूहरू कडा विरोधमा उत्रिने समेत महासंघको चेतावनी छ। न्युज र जबाइक्सन पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा गणतन्त्र स्थापनाको झण्डै 1.5 दशक पूरा हुँदै गर्दा गणतन्त्र विरोधी शक्तिहरू सक्रिय जुर्मुराउन थालेका छन्। गणतन्त्र स्थापनाकै दिन जेठ 15लाई राजावादीहरूले निर्णायक आन्दोलन बनाउने बताइरहेका छन्। यता उनीहरूको आन्दोलनलाई निस्तेज पार्न भन्दै सरकारको नेतृत्व गरिरहेको पार्टी एमाले आफै सडकमा उत्रने तयारीमा छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको आक्रामक अभिव्यक्तिहरूले मुठभेडको स्थितितर्फ मोडिने खतरा पनि बढाएको छ। एक रिपोर्ट।
गणतन्त्र दिवसको दिन अर्थात् जेठमा मुलुकको संघीय राजधानी काठमाडौँ दुई धारको प्रदर्शनको केन्द्र बन्ने निश्चित छ। जेठ 15मा राजसंस्थाको पुनर्स्थापनाका लागि भन्दै राजावादीहरू निर्णायक आन्दोलनको तयारीमा छन् भने सरकारको नेतृत्व गरिरहेको एमाले त्यसको प्रतिरोध गर्ने संकेत देखाएको छ।
भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
राजावादी आन्दोलनलाई निस्तेज पार्ने गरी गणतन्त्रवादीहरूले काठमाडौँको सडक कब्जा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिका कारण पनि जेठ 15 चासोको विषय बनेको छ। प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्तिले राजावादीहरूलाई झनै आक्रोशित बनेका छन्। राजावादीहरूले आन्दोलन निर्णायक हुने भने पनि शान्तिपूर्ण नै हुने भनिरहेका छन्, तर गणतन्त्र विरोधी आन्दोलनलाई निस्तेज पार्न ओलीले एमाले कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। बाघले झम्टिए झैँ झम्टिन ओलीले पार्टी युवा संगठनलाई दिएको निर्देशनले मुठभेडको अवस्था सृजना हुने जोखिम बढाएको छ। प्रधानमन्त्री स्वयंको यस्तो अभिव्यक्तिले सत्ता साझेदार दल नेपाली कंग्रेसलाई समेत झस्काइदिएको छ। त्यसैले यस्ता उत्तेजनापूर्ण अभिव्यक्ति नदिन प्रधानमन्त्री ओलीलाई राष्ट्रिय मानव अधिकार आयोगले समेत आग्रह गरेको छ भने कंग्रेस महामन्त्री गगन थापाले पनि ओलीलाई सचेत गराएका छन्।
हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन। सम्बन्धित कुरामा कल्पना पनि गरेन। त्यसैले यो जे जति कुराहरू बाहिर सुनियो यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो हस्, thank you.
राजनीतिक भाषाको असर। प्रधानमन्त्रीको हैसियतले सार्वजनिक अभिव्यक्ति दिँदा विचार, सन्तुलन र जिम्मेवारीको अपेक्षा गरिन्छ, तर ओलीको बोलीले हालको संवेदनशील परिस्थितिमा राजनीतिक गर्मी बढाएको छ। लोकतन्त्रमा राज्य प्रमुख वा कार्यकारी प्रमुखको भाषा राष्ट्रको मनोविज्ञान निर्माणमा निर्णायक हुन्छ। यस्तोमा उनी राजालाई घरमै सिंहासन बनाएर राख्नु जस्ता विभिन्न उत्तेजनात्मक अभिव्यक्ति दिइरहेका छन्।
राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राखे। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधानहरूको बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ।
प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले आन्दोलनकारीहरूलाई आक्रोशित बनाउँछ भने आफ्ना पार्टीका कार्यकर्तालाई आन्दोलन भड्काउन उत्प्रेरित गर्दछ। राजावादीहरूको आन्दोलनलाई विपक्षको सामान्य राजनीतिक अभ्यासको रूपमा स्वीकारेर त्यसको सामना जनताका बीचमा वैचारिक संवाद मार्फत गर्ने बाटोभन्दा प्रधानमन्त्रीले कार्यकर्ता परिचालनलाई प्राथमिकता दिनु अराजकतातर्फको संकेत हो, जसले गर्दा आम नागरिक तहमा चिन्ता बढाएको छ। राजावादीहरूको मनोविज्ञान, संविधानलाई चुनौती। राजावादी विभिन्न समूह एक भएर गणतान्त्रिक व्यवस्था विरुद्ध नै सडकमा उत्रदैछ। संसदमै पाँचौं शक्ति राप्रपा पनि सक्रिय रूपमा आन्दोलनमा होमिँदैछ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले त नेताहरूलाई हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आउने सम्मको चेतावनी सार्वजनिक रूपमै दिएका छन्।
प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ।
उनीहरूले साँच्चीकै राजा फर्काउने हुन् कि भन्ने नागरिकमा उत्सुकता जगाउने खालका अभिव्यक्ति दिइरहेका छन्। राजावादीहरूले बनाएको संयुक्त जनआन्दोलन समितिका अगुवा डाक्टर जगमान गुरुङले 15 गते नै पूर्व राजा ज्ञानेन्द्रले सत्तारोहण गर्ने घोषणा समेत गरेका छन् भने अन्य हिन्दू अतिवादीहरूले राजा फर्कने भविष्यवाणी गरिरहेका छन्। शान्तिपूर्ण आन्दोलन गर्ने राजावादीहरूको दावीका बीच एमाले र सरकारबाट आएको भाषिक दबावले आन्दोलन भड्कन सक्ने संकेत दिइरहेको छ। सरकार स्वयं सडकमा, शक्ति प्रदर्शन वा सत्ताको असुरक्षा। कुनै पनि शासन व्यवस्थामा सरकार स्वयं सडकमा उत्रनु अस्वाभाविक मानिन्छ, किनकि सरकारसँग नीति निर्माण, कार्यान्वयन र सुरक्षा संयन्त्रको सम्पूर्ण संयन्त्र हुन्छ। यस्तोमा सत्तारूढ दलले पनि विरोध प्रदर्शनकै शैलीमा सडक ओगट्नु विरोधी स्वरहरूको अनुचित जवाफ मान्न सकिन्छ। गणतन्त्र दिवस जस्तो राष्ट्रिय पर्वमा जनताको मन जित्ने कार्यक्रमको सट्टा सत्तारूढ दलबाट राजावादी भ्रम चिर्ने नाममा देशभरिबाट कार्यकर्ता उतारेर प्रतिवादको शैलीमा शक्ति प्रदर्शन गर्ने योजना राजनीतिक अपरिपक्वताको उदाहरण हो। गणतन्त्रवादी दलहरू अथवा सरकारले नै गर्ने प्रतिरोधले व्यवस्थाप्रतिको असुरक्षालाई पनि संकेत गरेको छ। कुन जिम्मेवार, कुन उत्तेजक? चैत 15मा भएको तीनकुने हिंसात्मक झडप राज्य र राजनीतिक दल तथा आम नागरिकले सिक्नुपर्ने घटना हो। त्यो दिन प्रहरीको बल प्रयोग, दुईजनाको मृत्यु, सयौं घाइते, यी सबैले लोकतन्त्रको संवेदनशीलताप्रति चेत गराएको थियो। तर त्यो चेतनालाई आत्मसात गर्ने साटो प्रधानमन्त्रीकै बोलीबाट चैत 15को दोहोरिने जोखिम देखिनु गम्भीर चिन्ताको विषय हो। यदि जेठ 15मा कुनै अप्रिय घटना भयो भने त्यसको जिम्मेवार को हुनेछ? आन्दोलनकारीहरू, कार्यकर्ता, सुरक्षा निकाय कि स्वयं उक्साहट गर्ने सरकार? यी प्रश्नहरू आजको नेपालको राजनैतिक विमर्शको केन्द्रमा छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
नेपालका पूर्व, पश्चिम र दक्षिणी सबै सिमाना खुला छन्। भारतसँगको खुला सिमानाले सीमा क्षेत्रका बासिन्दाको दैनिकी केही सहज त देखिन्छ, तर यसले गैरकानुनी कार्यलाई सहयोग समेत पुर्याउँदै आएको छ। त्यसमाथि अवैध वस्तुको ओसार पसार त झन बढ्दो गतिमा छ। त्यसैले पनि अवैध वस्तु ओसार पसार रोक्नुपर्ने आवाज बढ्न थालेका छन्। एक रिपोर्ट।
नेपाल भारत सम्बन्ध अन्य देशहरूको भन्दा विशिष्ट छ। सांस्कृतिक सामाजिक रूपमा समेत नेपाल भारतको सम्बन्ध गहिरो छ अनि भारतसँग नेपालका सीमाहरू खुला छन्। सांस्कृतिक सामाजिक सम्बन्धमा सहजताका लागि खुला सिमानाले राहत त पुर्याएको छ, तर अवैध गतिविधिलाई बढुवा दिन खुला सीमा नाकाहरू सहयोगी जस्ता देखिएका छन्। खुला सिमाना बन्द गर्नुपर्ने भन्ने त होइन, तर अवैध गतिविधिमा कडाई गर्नु तत्काल आवश्यकता देखिएको आवाज बढ्न थालेका छन्। खुला सिमाना भएका कारण अवैध वस्तुको ओसार पसार र गुणस्तरहीन सामग्री आयातको समस्या रहेको भन्दै सांसदहरूले समेत निकासी पैठारी विधेयकले समाधान दिनुपर्ने आवाज उठाइरहेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। वस्तु र सेवाको निकासी पैठारीमा देखिएका समस्याहरू फुकाउने गरी विधेयकलाई समृद्ध बनाउनु पर्ने उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले वस्तु र सेवाको निकासी पैठारीका थुप्रै समस्या भए पनि विधेयक नियमावली बनाउनेमा केन्द्रित रहेको टिप्पणी गरे। उनले सबै व्यवस्था नियमावली मार्फत गर्ने गरी ऐन अघि बढाउँदा विचारहरू बाजिने समस्या रहने औल्याए। यस विधेयकले गुणस्तरहीन सामग्री आयात हुने समस्याको नियन्त्रण कसरी गर्छ भन्दै उनले प्रश्न समेत गरेका छन्।
खुला सिमाना भएकै कारणले गर्दाखेरिमा अवैध सामानहरू पराए चाहिँ निकासी पनि हुने, पैठारी पनि हुने सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँनिर चाहिँ छ। फेरि अब यसमा फेरि अब अवैध ढङ्गबाट अब ओसार पसार हुने भयो हुनाले गुणस्तरको पनि फेरि समस्या चाहिँ, गुणस्तरहीन सामग्रीहरू फेरि आउने, अझै बढी चाहिँ अब उपभोक्तासँग चाहिँ अलि सम्बन्धित विषयहरू खाद्यान्नहरू चाहिँ पराए। अब यसलाई पनि अब यो विधेयकले कहाँ कसरी चाहिँ तपाईँको चाहिँ अब निगरानी, यसको नियन्त्रण चाहिँ गर्न सक्छ फेरि त्यो।
यस्तै नेपाली कंग्रेसकी सांसद कान्तिका सेजुवालको मत पनि यस्तै छ। उनले अधिकांश नाकाहरूमा रहेका निकासी पैठारी गर्ने जाँचपास मेसिनहरू बिग्रिएको कारण अवैध रूपमा वस्तु आयात भइरहेको आशंका समेत गरिन्। नेपालको कानून बनाउने ढाँचा नै परिवर्तन गर्न आवश्यक रहेको उनको भनाइ छ। कानून र ऐनहरूको भाषा सरल र सामान्य नभएको कारण कार्यान्वयनमा चुनौती रहेको समेत उनले बताइन्।
यो ढाँचै परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो। सर पढ्यो, माथिबाट पढ्दै पढ्दै आयो, फेरि तल आयो, तलबाट फेरि माथि जानुपर्छ कि विडम्बना। सरलै छैन, सिम्पल सिम्पल स्मार्ट ल कहिले बनाउने होला जस्तो लाग्ने कि एउटै लाइनमा बनाउने, क ख गर्दै नगर्ने, अ आ गर्दै नगर्ने, त्यो नगर्ने सचिवज्यूहरूसँग मेरो जिज्ञासा कि यो मनमा लागेको कुरा। सिम्पल कानुन कहिले बन्ला, सर्वसाधारणसम्म पुर्याउने, बुझ्न सक्ने।
अर्का सांसद नेकपा एमालेका हेमराज राईले प्रविधिलाई सेवाको रूपमा निकासी पैठारी गर्नुपर्ने सुझाव दिए। उनले नीति तथा कार्यक्रममा सरकारले प्रविधि क्षेत्रलाई प्राथमिकता दिएको भए पनि ऐनमा मौका रहेको समेत औल्याए।
प्रविधि सेक्टरमा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ हामीले अहिले पनि कति वार्षिक कति अरब चाहिँ कमाइराखेकै छौँ। अब झन् त्यसलाई चाहिँ खरबतिर पुर्याउने, अब कतितिर पुर्याउने भन्ने खालको लक्ष्यको साथमा जुन आइरहेको छ, यो चाहिँ प्रविधिको तपाईँको के भन्दाखेरि चाहिँ निकासीसँग गाँसिएको विषय हो। यो प्रविधि सेक्टरको निकासीसँग गाँसिएको विषयको सन्दर्भमा निकासी र पैठारी के के गर्छौँ त भन्दाखेरि चाहिँ वस्तु र सेवा, वस्तु र सेवा मात्रै भनेको हुनाले प्रविधिको विषय चाहिँ किन साइलेन्स भयो?
बैठकमा बोल्ने अधिकांश सांसदहरूले निकासी पैठारी ऐन र भन्सार ऐन बाझिन सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। अवैध वस्तुको ओसार पसार र गुणस्तरहीन सामग्री आयातको समस्या दीर्घकालीन रूपमा समाधान हुने गरी विधेयक ल्याउनु पर्नेमा उनीहरूको जोड छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
युवा पुस्ताले देश छाड्ने लहर बढेपछि सरकार तथा राजनीतिक दलहरू मुलुकको उच्च शिक्षाको अवस्थाप्रति गम्भीर बन्दै बहसमा उत्रिएका छन्। हरेक दिन सयौंको संख्यामा विदेशी युवाको लर्को बढेपछि मुलुकको शिक्षा नीति तथा उच्च शिक्षा क्षेत्रलाई व्यावहारिक र जीवन उपयोगी बनाउन शिक्षा नीतिमा सुधार गर्न जोड दिएका छन्। एक रिपोर्ट।
सोमबार नेपाली कंग्रेसको शिक्षा विभागले आयोजना गरेको कार्यक्रममा शिक्षाविद तथा शिक्षाका नीति निर्माताहरूले मुलुकको उच्च शिक्षामा तत्काल सुधार गर्न आग्रह गरेका छन्। विश्वविद्यालयका पदाधिकारी तथा भिसीको दौडमा भन्दा पनि शिक्षाको सुधारमा लाग्न आग्रह गर्दै शिक्षा मन्त्री रघुजी पन्तले उच्च शिक्षाको खस्कदो अवस्थाप्रति सरकार गम्भीर रहेको बताए। बुद्धिजीवीहरूलाई राजनैतिक दलहरूलाई चाकरी नगर्न आग्रह गर्दै शिक्षा मन्त्री पन्तले भिसी बनिदिनुस् भनेर मन्त्री र प्रधानमन्त्री आउने परिस्थिति बनाउन आग्रह गरे।
भिसी चाहिन्छ भनेर, डिन चाहिन्छ भनेर, रेक्टर चाहिन्छ भनेर दौडधुप गर्न थालेर लौ न बनाइदिउँ भनेपछि उनीहरूले छान्ने त भयो नि। तपाईँहरू परिस्थिति यस्तो बनाउनुहोस् न, ल न सर तपाईँ भिसी बनिदिनुहोस् भनेर मन्त्री र प्रधानमन्त्री तपाईँको आग्रह गर्न आउनुहोस् न। हामीलाई चाहिएको यो एकाडेमिक क्वालिटी र यो एकाडेमिक क्वालिटी, त्यो दिशातिर अगाडि बढ्न हामीलाई आजको यो गोष्ठीले उत्प्रेरित गरोस्।
शिक्षा मन्त्रीको भनाइलाई साथ दिँदै पूर्व प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले नेपाली युवालाई विदेश पठाएर मुलुकको विकास र समृद्धि हुन नसक्ने बताए। उच्च शिक्षाको गुणात्मक विकासमा विश्वविद्यालयहरू गम्भीर हुनुपर्ने उनको भनाइ छ।
शिक्षा नै महत्त्वको कुरा हो। त्यस कारण चाहिँ शिक्षालाई प्राथमिकता दिनुपर्छ हाम्रो पार्टीले पनि भनेको छ। शिक्षा मन्त्रीले राम्रो कुरा गर्नुभएको छ, उहाँले शिक्षालाई के गर्ने भनेर कुरा उठाउनु भएको छ। त्यसै कारण मलाई धेरै लामो समय मैले दिन चाहन्न। यो शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ जसको लागि भोलिका सन्ततिलाई जोगाउँछ, एकातिर भनेदेखिलाई अर्कोतिर हाम्रो देश नै एउटा शिक्षाको हब बन्न सक्छ।
देशमा रहेका विश्वविद्यालय र उच्च शिक्षाका लागि सञ्चालनमा रहेका प्राज्ञिक संस्थाहरूले विद्यार्थीलाई सिप, प्रविधि र जीवन उपयोगी ज्ञान दिन नसक्दा युवा बाहिरिने क्रम बढेको विश्वविद्यालयका पूर्व उपकुलपतिहरूको भनाइ छ। युवाहरू रोजगारी र शिक्षाको लागि विदेशिने क्रम बढेपछि सरकार सञ्चालनमा रहेको ठूला राजनीतिक दलहरू युवाको लागि गम्भीर हुनुपर्ने अवस्था बनेको राजनीतिकर्मी तथा शिक्षाविदहरूको भनाइ छ। मुलुकका उच्च शिक्षामा सरकार तथा ठूला राजनीतिक दलहरू बेलैमा इमान्दार बन्न नसक्दा देशमा युवा जनशक्तिको अभाव गम्भीर समस्याको रूपमा देखा पर्न थालेको छ। विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राखेर विद्यार्थीहरूलाई देशभित्रै रोजगार र सिप तथा उद्यमशीलताको वातावरण निर्माण हुन सक्छ भन्ने आशा देखाउन सरकार र राजनीतिक दलहरू चुकिरहेका छन्। त्यसैले पनि विदेशमा विद्यार्थी पठाउने र युवालाई काम गर्न बाहिर पठाउने राज्यको नीतिमाथि समीक्षा हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा नवराज चालिसे, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रैथाने बालीको उत्पादन वृद्धि तथा बजार प्रवर्धन गरी किसानहरूको आयस्तर वृद्धि गर्न भन्दै मुगुका किसानलाई कृषि उपकरणहरू प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मुगुले किसानलाई आधुनिक प्रविधिसँग जोड्न हाते ट्र्याक्टर लगायत कृषि यान्त्रिकरण उपकरणहरू वितरण गरेको हो। एक रिपोर्ट।
व्यावसायिक रूपमा खेती गर्दै आएका साना तथा मझौला किसानलाई विभिन्न कृषि उपकरणहरू प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मुगुले व्यावसायिक रूपमा खेती गर्दै आएका साना तथा मझौला किसानलाई 18वटा हाते ट्र्याक्टर, 4 थान थ्रेसर मेसिन, 4 थान कम्पाइल मिल, 2वटा स्थानीय रैथाने अन्नबाली कुटानी पिसानी मिल, 30 थान अन्न भण्डारणको लागि सिडविन, 45 थान आरा तथा सिम्नेचर मेसिन वितरण गरेको हो। कृषि पेसालाई आधुनिकीकरण तथा व्यवस्थित गर्दै उत्पादन बढाउन विशेष गरी स्याउ र सिमी जोन क्षेत्रका कृषकहरूलाई लक्षित गरी यान्त्रिकरण सामानहरू सहयोग गरेको हो।
कृषिमा आधुनिकीकरण औद्योगिकरण क्षेत्रमा हामीले गरेर किसानहरू, व्यवसायमा किसानहरूलाई लागत कम गर्ने क्षमताले लागत कम गर्नको लागि हामीले यो जोन सञ्चालन भइसक्यो। स्याउ र सिमीको जोनको लागि हामीले कृषि यान्त्रिकरण मझौला र साना किसिमका कृषि यान्त्रिकरण 50% अनुदान वितरण गरेका छौँ। जसमध्ये यस हाम्रो जोन प्रभाव क्षेत्रमा स्याउ र सिमीको जोन प्रभाव क्षेत्रहरू हाम्रो मुगु जिल्लामा हामी 18वटा मिनी टिलरहरू, 4वटा थ्रेसर मेसिन, 4वटा कम्बाइन्ड मिल, एउटा पिसानी मिल, 30वटा मिटल बिना सिम भण्डारको लागि वितरण गरेका छौँ र आरा सेकेचर पनि हामी 45 सेट हामीले वितरण गरेका छौँ।
किसानलाई वितरण गरिएको कृषि औजारको 50% मूल्य भने किसान आफैले बेहोरेका छन्। 50% अनुदान पाउँदा कृषकहरू खुसी भएका छन्। गाउँका युवा विदेशीएकाले कृषि क्षेत्रमा काम गर्ने मजदुर अभाव हुने गरेको छ भने पछिल्लो समयमा गोरु पाल्न समेत छोडिसकेका छन्। परम्परागत प्रविधिको खेतीले आम्दानी भन्दा खर्च धेरै हुने भएकोले कृषिमा यान्त्रिकरण गरी लागत घटाएर आम्दानी बढाउन सकिने किसानहरूको विश्वास छ।
त्यही त हाते ट्र्याक्टर धैँ कस्तो हुँदो अब अट्कलौँ भनिकन कृषिले पनि सहयोग गरेको छ होइन। हामीले अगाडि गोरु पाल्यौँ, अन्त घाँस काट्यौँ, ज्याकै त्यस्तै गर्ने बेला त्यो पनि ज्याकै चाहियो, फालो चाहियो, हलो चाहियो। यहाँ पनि कृषि अब सबै साकाले सबैले दिनुभयो, एकदम खुसी छौँ हामी पनि।
धेरै खुसी लागिरहेछ, तर हामी धेरै खुसी छौँ। तर पहिला हामीले गोरु बाछा गोरु बल्द हामीले खेतबारीमा लिने गर्थ्यौँ। अब केही दिनसम्म हामीले यही हाते ट्र्याक्टर आउँदामा हामी धेरै खुसी छौँ।
पहिला हामी गोरु जोत्दा धेरै समय लाग्थ्यो, काठ वरिपरि हलो जु तयारी गर्दा धेरै समय लाग्थ्यो। अब यो लिएपछि त हामीले एउटा तेल मात्र चाहिन्छ, अब केही नचाहिने भयो, मान्छेको सजिलो हुने भयो, कम मान्छेले पनि जोत्न सकिने भयो। अनि त्यो राम्रो लागिरहेछ, एकदम खुसी लागिरहेछ।
अब यो गोरुले चाहिँ एक दिन पुरा एक हल लाग्ने ठाउँ यसले चाहिँ एक घन्टा लाउँछ। धेरै अन्तर छ, धेरै अन्तर छ। अब हामीले जहाँसम्म अब बचाउने र यसको मेसिनको लागि चाहिँ जो हामीमा भर पर्ने कुरा हो।
कृषि यान्त्रिकरणको प्रयोग गरी कृषि उत्पादन बढाउन सकेमा युवाहरूलाई पनि कृषिमा आकर्षण गर्न सकिने स्थानीय तहको विश्वास छ। कृषकको समस्यालाई बुझेर नै कृषि आधुनिकीकरणमा जोड दिन थालिएको गाउँपालिकाको भनाइ छ।
यहाँ अहिले हामीले सिमी जोन अन्तर्गत अब सिमी बोक्नको निम्ति र हाम्रा स्याउ बालीहरू जोत्नको निम्ति ल्याएका ट्र्याक्टरहरूलाई अब खेतमा पनि लिएर पनि गर्न पाए हुन्थ्यो भने त्यो विकास हो। यसको निम्ति गाउँपालिकाले पनि हामी कृषिसँग समन्वय गरेर किसानलाई कसरी सहज हुन्छ र बढी उत्पादन गर्न सकिन्छ भन्ने किसिमको प्लान बनाउँछौँ हामी। तपाईँहरू आशा मानिराख्नु भएको छ, आशा मान्नुपर्छ, आशावादी हुनुपर्छ, निराशा कहिले हुनुहुन्न।
व्यावसायिक कृषि उत्पादनमा लागेका कृषकहरूले आधुनिकीकरण खेती प्रणालीमा जोड दिन सकेमा लागत कम र उत्पादन बढाउन सक्नेछन्। त्यसैले किसानलाई कृषि आधुनिकीकरणतर्फ लैजान राज्यका तिनै तहका सरकारले जोड दिन आवश्यक छ। किसानहरूका लागि आवश्यक पर्ने कृषि सामग्री, मल, बिउ, सिँचाइ लगायतका सामान र प्रविधि सहित तालिम गोष्ठी लगायत अनुदानको व्यवस्था गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
दाङ र पश्चिम नवलपरासीले रूपन्देहीमा जारी लीला सेन्चुरी मेमोरियल अन्डर 16 लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा जित निकालेको छ। भैरवास्थित सिद्धार्थ रङ्गशालामा भएको खेलमा दाङले बर्दियालाई हराएको थियो भने तिलोत्तमास्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भएको खेलमा नवलपरासीले पाल्पालाई 69 रनले पराजित गर्यो। सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको दाङले निर्धारित 35 ओभरमध्ये 33 ओभर 2 बल खेल्दै अल आउट भई 170 रन बनाएको थियो। उसका लागि योगेश्वर कुँवरले 42, सन्दीप थापाले 24, शुभम खनालले 19, चन्द्र थापाले 17 र दक्ष ठाकुरले 16 रन बटुलेका थिए। बलिङमा बर्दियाका आकाश थापा 3, हेमन्त आचार्य र सक्षम बुढाथोकीले 2-2 तथा निराजन थापा र सृजन भुजेलले 1-1 विकेट लिएका थिए। प्रत्युत्तरमा बर्दिया 30 ओभर 4 बलमा अल आउट हुँदै 140 रनमै रोकियो। उसका लागि केशव विष्टले 40 र हेमन्त आचार्यले 30 रन बनाएका थिए। बलिङमा दाङका दक्ष ठाकुरले 3, सन्दीप थापा र शुभम खनालले 2-2 तथा करण घरती मगरले र रिजन बुढाथोकीले 1-1 विकेट लिएका थिए। खेलमा दाङका Daksh Thakur player of the match भए। एक्स्ट्राटेक ओभलमा भएको खेलमा टस जितेर ब्याटिङमा आएको नवलपरासीले निर्धारित 35 ओभरमा 28 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 132 रन बनाएको थियो। पाल्पाका अमृत आचार्यले 13, उज्जवल पाठकले 10 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्क छुन सकेनन्। खेलमा नवलपरासीको Tilak Sapkota player of the match घोषित भए। लुम्बिनी प्रदेश क्रिकेट सङ्घको आयोजना र रूपन्देही क्रिकेट सङ्घको समन्वयमा राष्ट्रिय अन्डर 16 क्रिकेटका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौट गर्न प्रतियोगिता आयोजना गरिएको हो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीमाथि प्रतिपक्षी दलहरू रणनीति नै बनाएर प्रतिरोधमा कांग्रेसले दियो निर्दोषिताको सर्टिफिकेट। राजीनामा प्रकरणमा कांग्रेसमै मतभेद।
म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो।
पार्टीभित्रको चर्को आलोचना र विरोधपछि गृहमन्त्रीको पक्षमा कांग्रेसको संस्थागत निर्णय। प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा भने तितरबितर, जथाभावी नबोल्न ओलीलाई गगनको चेतावनी।
जे जति कुराहरू बाहिर सुनियो यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो।
एकै दिन माओवादीले गर्यो दुई पार्टीसँग एकता र समायोजन सम्पन्न। बाबुराम महेन्द्र छुट्दा गंगा नारायण बने सचिव। समाजवादी क्रान्तिका लागि अघि बढेको प्रचण्डको दावी।
गम्भीर ढङ्गले समाजवादी क्रान्तिको तयारीको लागि आवश्यक पर्ने कम्युनिस्ट एकताको।
गणतन्त्रवादी र राजावादी बीच जेठ 15मा मुठभेडको संकेत। राप्रपासहित राजावादी शक्तिले प्रदर्शन गर्ने गणतन्त्र दिवसलाई भव्य बनाउन भन्दै सरकार आफै तयारीमा।
काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
र नेपाल भारत खुला सीमा सहजतासँगै समस्याको रूपमा देखा पर्दै अपराध न्यूनीकरणदेखि चोरी पैठारी प्रमुख समस्या, नीति तथा कार्यक्रमबाटै व्यवस्थित गर्न माग।
निकासी के के गर्छौँ त भन्दाखेरि चाहिँ वस्तु र सेवा, वस्तु वा सेवा मात्रै भनेको हुनाले प्रविधिको विषय चाहिँ किन साइलेन्स भयो?
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, रासोपाको सुमना श्रेष्ठ र अनिल केसरी शाहले क्रमशः सहमहामन्त्री र प्रशिक्षण विभागबाट बिदा लिएका छन्। बलेको आगो ताप्न आएकाहरू आगो मधुरो हुँदै गएपछि उनीहरू पनि टाढिँदै गएका हुन्। हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।